साथीहरू, यो फर्सीको रोटी खानु भएको छ? तरकारी खाँदा पनि गुलियो हुने फर्सी हो यो। उसिनेर खाँदा पनि एकदमै मिठो हुन्छ। बोक्रा हरियो भए पनि यो फर्सी पाकेको छ। यस्तै पाकेको फर्सी लिनुपर्छ रोटी बनाउनलाई। आधा फर्सी मैले काटेर राखेँ, यो आधाको चाहिँ रोटी बनाउँदैछु। यो गुदीहरू चाहिँ निकालेर फ्याँक्नुपर्छ। अब सुरुमा हामीले फर्सीलाई उसिन्नुपर्छ थोरै पानी राखेर। 2 सिटीमा यो मजाले पाक्छ, धेरै सिटी लगाइराख्नु पर्दैन। 2 सिटी लागेपछि यसलाई सेलाउन दिने। अनि यहाँ मैले एक कचौरा ओट्स लिएको छु, यसलाई पिसेर रेडी गर्नुपर्छ। यसलाई धेरै मिहिन होइन, खस्रो खस्रो गरेरै पिस्नुपर्छ। अनि यो फर्सी पनि सेलाइसक्यो, हेर्नुहोस् त। यसलाई चाहिँ अब हल्का सेलाएपछि एकदमै मिहिन हुने गरी पिस्नुपर्छ। अहिले हामीले यसमा पानी दुध केही पनि नराखी पिस्नुपर्छ। हेर्नुहोस् त, यतिको बाक्लो भयो यो पिसेर। यसलाई पनि यही ओट्ससँग मिसाइदिनुपर्छ। अब यहाँ मैले थोरै दुध राखेर यसलाई पखालेर पनि राख्दैछु। दुध एकैचोटि धेरै राख्नु हुँदैन। अब यसमा म 2वटा अन्डा पनि राख्दैछु। अब चाहिँ यसलाई मजाले यसरी चलाइदिनुपर्छ। यसमा अब अरू केही पनि नराख्दा पनि हुन्छ। बच्चाहरूको लागि बनाउँदा चाहिँ यसरी थोरै धागोवाला मिश्री अथवा सक्खर राखेर बनाउन सकिन्छ साथीहरू। मैले यो मिश्रीलाई थोरै पिसेँ अनि लगभग सानो चम्चाको 1 चम्चा जति चाहिँ मैले यहाँ राख्दैछु। अब यहाँ मैले थोरै सोप राख्दैछु, यो चाहिँ अप्सनल हो, आधा चम्चा जति राखेँ। यसलाई पनि हल्का कुच्याएर यसमा राख्दैछु। यसले चाहिँ रोटीमा एकदमै मिठो बास्ना आउँछ। ल फेरि एकचोटि यो सबैलाई राम्ररी चलाइदिनुपर्छ। अब अन्तिममा पकाउने बेलामा आधा चम्चाभन्दा अलिकति कम बेकिङ पाउडर राखिदिने। यसको बदलीमा बेकिङ सोडा अथवा खाने सोडा राख्नुहुन्छ भने 2 चिम्टी जति राख्दा हुन्छ। अब चाहिँ यसलाई हामीले थोरै घिउ, तेल अथवा बटरमा पकाउन सक्छौँ साथीहरू। यहाँ मैले थोरै घिउ राखेँ अनि एक डाडो यो मिश्रणलाई राखेँ। अब यसलाई छोपेर 1 मिनट जति पकाउनुपर्छ। 1 मिनटपछि यसलाई बिस्तारै पल्टाउने अनि अर्को साइड पनि छोपेर 1 मिनट जति पकाएपछि यो चाहिँ अब पाकेर रेडी भयो। त्यसरी नै अरू रोटीहरूलाई पनि पकाउनुपर्छ। यो रोटी चाहिँ एकदमै नरम हुन्छ, त्यसैले हामीले यसलाई पल्टाउँदा एकदमै जोगाएर पल्टाउनुपर्छ। अनि हामीले यसको ब्याटर बनाउँदाखेरि पनि एकदमै पातलो चाहिँ बनाउनु हुँदैन, हल्का बाक्लो बाक्लो नै राख्नुपर्छ। घिउ अथवा तेल योभन्दा थोरै पनि राख्दा हुन्छ है साथीहरू, एकदमै थोरै राखेर पनि पकाउन सक्छौँ। अनि रोटी पल्टाउँदा भाँचियो भने यसरी पनि पल्टाउन सक्छौँ है साथीहरू। एकतिर हल्का सेट हुन दिने अनि प्यानलाई यसरी उल्टा गरेर प्लेटमा अथवा यसरी ढक्कनमा राखेर पल्टाउन पनि सक्छौँ। यो रोटी चाहिँ एकदमै नरम हुन्छ, त्यसैले हामीले जोगाएर यसरी पकाउनुपर्छ। ल यसरी मैले सबै रोटीहरू बनाएर तयार गरिसकेँ। एकदमै मिठो, एकदमै नरम यो फर्सीको रोटी यसरी बनाएर खान सकिन्छ। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। अर्को राम्रो रेसिपीको लागि फलो गर्नुहोला।